जिम्मेवारी सम्हालिसकेको मान्छेहरू भएको हुनाले हाम्रो पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर उहाँहरूले माग गर्नुभएको थियो र पुस्तान्तरण र रूपान्तरणको कुरा सधैँ उठाउँदै आउनुभएको हुनाले हामीले यो उहाँहरूलाई हामीले साथ दियौँ। र स्पष्टसँग पत्रकार सम्मेलनमा पनि उहाँहरूले भन्नुभएको छ, हामी कुनै पार्टीको नेता बन्नुको निम्ति हामी यो अभियान चलाउँदै छैनौँ। हामीलाई अध्यक्ष, उपाध्यक्ष र महासचिव हुनु छैन। हामीले त आज समयको माग अनुसार, आवश्यकता अनुसार हामी पुस्तान्तरण गर्न खोजिराखेका छौँ। त्यसकारणले हामी युवाहरूलाई बनाउँछौँ भनेर उहाँहरूले उद्घोष पनि गरिसक्नु भएको थियो। उहाँहरूको त्यो प्रतिबद्धता हेरेर हामीहरू उहाँहरूलाई साथ दिनको निम्ति उभिएका छौँ। अब हाम्रो बाटो के हुन्छ? तत्कालीन रूपमा फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले विदा गर्नु छ। हामीले हरेक समारोहहरूमा सुन्छौँ, नेताहरूले गर्जेर जनतालाई सुनाउने गर्छ, देश सङ्कटमा छ। जनताको तर्फबाट हामीले फर्केर प्रश्न गर्यौँ भने यो देश 40 वर्षदेखि तपाईँले नै चलाएको होइन, सङ्कटमा कसले पार भनेर सोध्यो भने नेतृत्वहरूको, त्यो नेताहरूको जवाब के हुन्छ होला? त्यसकारणले आज त्यही नेताहरूलाई जसले यो देशलाई यो अवस्थामा पुर्याएको छ, यो आउने निर्वाचनमा सबै नयाँ सोच भएका, नयाँ शक्ति भन्नेहरू हामी सबै मिलेर लोकतान्त्रिक प्रक्रियाबाट पुरानो दलभित्रको पनि राम्रा मान्छेहरू यो अभियानमा ध्रुवीकृत भएर यतिखेर यो विघटनको परिस्थितिमा राम्राहरू एकपट्टि र नराम्राहरू अर्कोपट्टि ध्रुवीकृत हुने बेलामा सबैलाई हामी आह्वान गर्दछौँ, सबै यो अभियानमा सरिक हौँ। उद्देश्य विचार मिल्ने जति एकता गर्दै बृहत एउटा प्रगतिशील यो अभियानमा हामी जोडिँदै जाउँ। पुनर्संरचना हामी गर्न चाहन्छौँ। यो देशको राजनीति 90 वर्ष पुरानो इतिहासको जगमा उभिएको छ, जसले आज आफ्नो बोझहरूलाई, आफ्नो आवश्यकताहरूलाई धान्न सकिराखेको छैन। त्यसकारणले हामी पुनर्संरचना गर्न चाहन्छौँ। यो आधारमा, नयाँ आधारमा, नयाँ विचार, नयाँ सङ्गठन, नयाँ कार्यक्रम र नयाँ कार्यशैली र परिणाम सहित हामी पुनर्संरचना गर्न चाहन्छौँ। हाम्रो देशको छिमेकी सम्बन्धको सन्दर्भमा हामी पुनर्विचार गर्न चाहन्छौँ। हाम्रो अर्थ राजनीतिमा हामी पुनर्विचार गर्न चाहन्छौँ। संस्कृतिमा पनि हामी पुनर्विचार गर्न चाहन्छौँ। त्यसकारणले अबको हाम्रो विषय भनेको र कार्यभार भनेको 90 वर्ष पुरानो राजनीतिको पुनर्संरचना पनि गर्नु छ। हामीलाई एक थान पार्टी चाहिएको छैन। हामीलाई बर्मजियाको बुढो बाजेको पेडा पसल जस्तो एउटा नाम्ने पसल खोल्नु छैन। आजको राष्ट्रिय समस्यालाई समाधान गर्ने कुन विचार, कुन शक्ति, कुन नेतृत्व त्यो ठिक हुन्छ, हामीले यसरी विचार निर्माण, शक्ति निर्माण र अभियान निर्माण गर्न खोजेका छौँ। हामीलाई हतारमा पार्टी निर्माण गरेर राष्ट्रको एजेन्डा, जनताको एजेन्डालाई नबोक्ने पार्टीहरूको हामी पसल खोल्नको निम्ति यो अभियान चलाइराखेका छैनौँ। अब हामी हाम्रो देशको विभिन्न सिद्धान्तहरूले टाउकोले टेक्यो, जनताको मुद्दाहरू उसले बोक्न सकेन, टाउकोले टेकेको सिद्धान्तलाई हामी खुट्टाले टेकाउन चाहन्छौँ। नेपाली भूमिमा नेपाली राजनीतिको, नेपाली समाजको संरचनालाई सही विश्लेषण गरेर नेपाली माटोमा हाम्रा सिद्धान्तहरूलाई, हाम्रा विचारहरूलाई हामी टेकाउन चाहन्छौँ। त्यसले मात्रै आजको नेपालको, नेपालीको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा म यहाँहरूसँग राख्छु। र हामी हाम्रो अगाडिको पुस्ताको अनुभवलाई हामी ग्रहण गर्छौँ र यत्रो ठुलो विद्रोह गरेर आएको नौजवान युवाहरूको जोसलाई पनि हामी संयोजन गर्छौँ। हामी आज 40 र 50 बिचको युवाहरू हामी यहाँ छौँ, सायद 55 पनि हुन्छौँ होला। सबै पुस्तालाई मिलाएर हामी पुरानोको अनुभव र नयाँको जोसलाई हामी मिलाएर एउटा पुलको भूमिका निर्वाह गर्छौँ र देशलाई हामी निकास दिन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो र देशलाई जनताको चाहना र अहिलेको आवश्यकताको आधारमा हामी खुलाउँछौँ। प्रतिबद्धता सहित यो हाम्रो अपील म यहाँहरूलाई पढेर सुनाउने अनुमति पनि चाहन्छु। राष्ट्रिय अभियान हाम्रो अपील। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम सबै खाले आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका महान शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै घाइते तथा बेपत्ता योद्धाहरूको त्याग र समर्पणको इतिहास हाम्रो साझा पुँजी हुने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। नेपालको पछिल्लो एक शताब्दीको इतिहास न्याय, समानता, उन्नति तथा आत्मसम्मानका खातिर चलेका सङ्घर्षहरूले भरिएको छ। हरेक बस्ती तथा बस्ती तह र तबकाले आँसु, रगत र पसिनाले नेपालमा परिवर्तनको उज्यालो ल्याउन आफूलाई संलग्न गराएका छन्। देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधानको रूपमा केही उपलब्धि हासिल पनि गरेको थियो। तर नेपालको राजनीति र शासन सत्ताको अपेक्षा अनुरूप चलेन। आत्मसम्मान, पहिचान, समता, विकास, सुशासन र राष्ट्रियताको सम्वर्धन तथा सम्वर्धन जस्ता विषय सत्ताको खेलका सामु निरीह बन्न पुगे। फलत आज देश अप्ठ्यारोमा छ। गत 100 वर्ष यता चलेका सबै खाले जनसङ्घर्षको जगमा हासिल भएका उपलब्धिहरू आम मानिसका जीवन व्यवहारमा अनुवाद हुन नसक्दा चौतर्फी निराशा, आक्रोश र अन्यलको अवस्था सिर्जना भएको छ। भ्रष्टाचार, नातावाद, बेरोजगारी र राजनीतिक पार्टीहरूमा देखिएको व्यापक भ्रष्टीकरणका कारण जेनजी विद्रोह भएको घाम जत्तिकै सर्लङ्ग छ। गत 2082 भदौ 23 र 24 गतेको दिन जेनजी विद्रोहमा राजनीतिक दलका कार्यालय र नेताको घर आगोले खरानी बनाएको वस्तुत बनाएसँगै वस्तुत नेपालका पुराना राजनीतिक दलहरू सारत विघटित भएका छन्। जेनजी विद्रोहले निरङ्कुश र दमनकारी सरकारको विघटन गरी सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको कुरा सर्वविदितै छ। हामीले माओवादी पार्टीभित्र 3 वर्षदेखि लोकतान्त्रिक मूल्य स्थापित गर्न, पार्टीभित्र पारदर्शिता कायम गर्न, सम्पत्ति छानबिन गर्न, देशको समग्र अर्थतन्त्रको पुनर्संरचनामा पहल गर्न, जनजीविका प्रश्नहरूको समाधान गर्नका लागि समाधान गर्न र पहल लिनका लागि तथा रूपान्तरण सहितको नेतृत्व युवामा पुस्तान्तरण र हस्तान्तरण गर्ने बहस सघन रूपमा उठाएका थियौँ। ती एजेन्डाहरूलाई व्यवस्था गर्दै केन्द्रीय समितिले पटक पटक महाधिवेशनको मिति तोकेर पनि त्यसले व्यवस्था गर्ने काम भयो। स्थापित पार्टी र आन्दोलनलाई लोकतान्त्रिकरण गराउने, जवाबदेही बनाउने तथा विधिमा सञ्चालन गर्ने हाम्रो प्रयत्नलाई असफल बनाउने काम क्रमशः हुँदै आयो। युवाहरूको आन्दोलनको समयमा हेलिकप्टर चढेर भागेका तथा सैनिक ब्यारेकभित्र लुक्न बाध्य भएका असफल र अहंकारी नेताहरू जेनजी विद्रोहद्वारा स्थापित मुद्दा अनुरूप रूपान्तरण हुनुपर्ने थियो। रूपान्तरणको गुन्जाइस त परको कुरा, तिनै नेताहरू पुरानै शैलीमा हुङ्कार गर्न थालेका दृश्यले जनतालाई पुनः आक्रोशित बनाउँदै लगेको छ।
राम्रोसँग हिँड न।
इतिहास साँच्ची छ। जब देशमा नागरिक आक्रोशित हुन्छ तब विद्रोहका रूपमा विस्फोट हुन्छ। जेनजी विद्रोह त्यसैको एउटा चेतावनी मात्रै हो। आगामी दिनमा यो चेतावनीलाई सही रूपमा सम्बोधन गर्न सकिएन भने यो विद्रोह पुनः नयाँ स्वरूपमा प्रकट हुने निश्चित छ। यी तमाम समस्याको समाधान गर्न सक्ने शक्ति जनतामै निहित छ। तसर्थ भ्रष्टाचार, बेथिति, दलदलमा फसाई देशलाई यो अवस्थामा पुर्याउने असफल र अनैतिक, नैतिकहीन र अहंकारी नेताहरूलाई आगामी निर्वाचनबाट जरैदेखि उखालेर फाल्न हामी सबैमा आह्वान गर्दछौँ। समग्र राजनीतिमा भएका समस्यालाई पहिचान गर्दै तिनीहरूको आमूल संरचना पुनर्संरचना गर्दै नेपालका दीर्घकालीन र अल्पकालीन सबै समस्या समाधान गर्ने जनताको भावनाको जगमा टेकेको प्रगतिशील राजनीतिक शक्ति निर्माणमा एकजुट हुन हामी सबैमा आग्रह पनि गर्दछौँ। समयको यही आवाज र आवश्यकतालाई बुझेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण वामपन्थी, प्रगतिशील, लोकतान्त्रिक र देशभक्त जनसमुदायलाई ढिलो नगरी प्रगतिशील राष्ट्रिय अभियानमा आबद्ध हुन जोरदार हामी अपील पनि गर्दछौँ।